हेलो साथीहरू, एकछिन कुरा सुनेर जानुहोला। धेरै साथीहरूले जिज्ञासा के राख्नुभयो भन्दाखेरि अहिले संघीय शिक्षा ऐन आउने क्रममा छ अनि संघीय शिक्षा ऐनको जुन एक प्रकारले मस्यौदा थियो 2080 सालवाला, त्यसमा कता कता लेखिएको थियो भन्दाखेरि अध्यापन अनुमति पत्र प्राप्त गर्नको लागि खास गरेर आधारभूत तहको लागि चाहिँ स्नातक तह बिएड गरेको हुनुपर्छ भन्ने थियो। त्यो मस्यौदावाला कुरा त्यति बेला सुनेर साथीहरू धेरै चिन्तित हुनुहुन्छ। अहिले भर्खरै मावि तहको चाहिँ विज्ञापन लाइसेन्सको खुलेको छ र मावि तहको विज्ञापन पुरानै योग्यतामा खुलेको छ कि मतलब ब्याचलर स्नातक गरेको व्यक्तिले, शिक्षा पढेको व्यक्ति र प्राविधिक विषयको लागि शिक्षा नपढेको व्यक्तिले पनि भर्न पाउने भन्ने छ। त्यो हिसाबले संघीय शिक्षा ऐन अहिलेसम्म आएको छैन, आउने क्रममा छ। आयो भने त्यसमा के व्यवस्था हुन्छ त्यही अनुसार व्यवस्था हुनेछ। तर त्यो नआउँदासम्मको लागि अहिले पुरानै जुन हाम्रो शिक्षा ऐन छ, शिक्षक सेवा आयोग नियमावली छ, शिक्षा नियमावली छ, त्यसमा भएको व्यवस्था बमोजिम नै यो फारम भर्ने भराउने प्रक्रिया चालु हुन्छ। त्यसैले साथीहरू ढुक्क भएर तयारी गर्नुहोस्, त्यसको चिन्ता नलिनुहोस्। आयो भने नयाँ व्यवस्था के हुन्छ त्यही हिसाबले तयारी हुन्छ भनेर मैले जानकारी गराउन चाहेँ। र अहिले तत्काल यो 12 पास गरेकोले चाहिँ निमाविको लाइसेन्स भर्न पाउँछ कि पाउँदैन, तत्काल यदि खुल्यो भने भोलिको भोलि दिनमा खुल्छ भने निमाविको लागि 12 पास गरेको साथीले भर्न पाउनुहुन्छ भन्ने कुरा छ। बिएड गरेको साथीले माविको भर्न पाउनुहुन्छ भन्ने कुरा छ, तत्कालको लागि त्यो छ। र भोलिको दिनमा संघीय शिक्षा ऐन आयो भने त्यो शिक्षा ऐनमा के व्यवस्था हुन्छ त्यो व्यवस्था अनुसारको कुरा गर्नुपर्छ साथीहरू। यति भन्दै मैले तपाईँलाई यो जानकारी, यो जिज्ञासा तपाईँहरूको मेटाएँ। सो भिडियो मनपर्छ भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुहोला, साथीहरूसँग सेयर गर्नुहोला र मेरो साँझ 8:30 बजेको जुन लाइभ छ त्यो लाइभमा पनि जोइन गर्नुहोला भन्दै thank you, bye bye.